शिक्षा विभाग हैन, विश्वविद्यालयका प्राध्यापक चाहिँ के हुन्छन्? केन्द्रीय तहमा प्राज्ञिक मेन्टर हुन्छन्। यसरी बुझ्नु पर्यो। अब प्राज्ञिक मेन्टरले कसलाई हेर्छ त? अब सङ्घले कसलाई हेर्छ? प्रदेशलाई हेर्छ। यो तल प्रदेश स्तरमा चाहिँ के हुन्छ? फिल्ड मेन्टर भन्छ त्यसलाई, फिल्ड मेन्टर। फिल्ड मेन्टरको काम पनि त्यो मेन्टरलाई हेर्ने हो। फेरि यसको तह त छ क्या, यसले प्राज्ञिक मेन्टरले देशैभरिका फिल्ड मेन्टरलाई हेर्ने, फिल्ड मेन्टरले मेन्टरलाई हेर्ने, त्यस्तो हुन्छ। त्यसलाई चाहिँ फिल्ड मेन्टर भन्छ। हेर्नुहोस् त कुरो। अब फिल्ड मेन्टर चाहिँ को हुन्छ त फेरि? फिल्ड मेन्टर को हुन्छ जिन्दगानीमा? फिल्ड मेन्टर को हुन्छ? शिक्षा तालिम केन्द्रका प्रशिक्षक र क्याम्पसहरू। फिल्ड मेन्टर भनेको प्रदेश प्रदेशमा हुन्छ। क्याम्पसका प्राध्यापकहरू र शिक्षा तालिम केन्द्रका प्रशिक्षकहरू चाहिँ फिल्ड मेन्टर हुन्छ। को हुन्छ त? को हुने भनेर लेखा बुझ्नु भएन? को हुने त? फिल्ड मेन्टर प्रदेशमा को हुन्छ भनेको, त्यो भनेको चाहिँ क्याम्पसका प्राध्यापक र शिक्षा तालिम केन्द्र हुन्छ नि प्रदेश प्रदेशमा, हो, शिक्षा तालिम केन्द्रका प्रशिक्षक, शिक्षा तालिम केन्द्रका प्रशिक्षकहरू चाहिँ को हुने रहेछ? फिल्ड मेन्टर हुने रहेछ। हेर्नुहोस् है त, फिल्ड मेन्टर कुन तहमा हुन्छ भनेर सोध्छ। फिल्ड मेन्टर प्रदेशमा हुन्छ भन्ने। प्राज्ञिक मेन्टर कुन तहमा हुन्छ भन्दा प्राज्ञिक मेन्टर सङ्घीय तहमा हुन्छ, केन्द्रीय तहमा हुन्छ भनेर भन्ने। स्थानीय तहमा को हुन्छ फेरि? स्थानीय स्तरमा, स्थानीय तहमा, ल भन्नुहोस्, स्थानीय तहभित्र चाहिँ को हुन्छ त? स्थानीय तहमा चाहिँ मेन्टर हुन्छ। स्थानीय तहमा के हुन्छ? स्थानीय तहमा मेन्टर हुन्छ। मेन्टर चाहिँ को हुन्छ? अब भन्नु भएन भने बिग्रिन्छ। मेन्टर को हुन्छ अरे? अप्सनमा के आउँछ? मेन्टर भने मेन्टरमा बिनी हुन्छ, मेन्टरमा नवप्रवेशी शिक्षक हुन्छ भनेर आउला। विषयगत हुन्छ यी मेन्टरहरू, फिल्ड मेन्टर, यी प्राज्ञिक मेन्टर सबै विषयगत हुन्छ, विषय विषयको छुट्टै छुट्टै मेन्टर हुन्छ है। स्थानीय तहमा चाहिँ दक्ष, अनुभवी, तालिम प्राप्त शिक्षक हुन्छ मेन्टर भनेको। मेन्टर भनेको चाहिँ दक्ष, अनुभवी, तालिम प्राप्त, 7 वर्ष अनुभव भएको तालिम प्राप्त शिक्षकै हुन्छ मेन्टर चाहिँ, शिक्षक हुन्छ, शिक्षक। अब विद्यालयमा को हुन्छ? विद्यालयमा को हुन्छ? विद्यालयमा नवप्रवेशी शिक्षक हुन्छ। विद्यालयमा को हुन्छ? नवप्रवेशी शिक्षक हुन्छ। नवप्रवेशी शिक्षक भनेको एक शैक्षिक सत्रभन्दा कम अनुभव भएको शिक्षक, एक शैक्षिक सत्रभन्दा कम अनुभव भएको शिक्षक, कम अनुभव भएको शिक्षक, त्यो चाहिँ विद्यालयमा हुन्छ। अब क्वेसन अघिल्लो साल आएको छ, मेन्टर सहायता प्रणालीमा कस्तो कस्तो मेन्टर हुन्छ भनेर आएको छ। मेन्टर, फिल्ड मेन्टर, प्राज्ञिक मेन्टर, हैन? के सम्झिनु पर्यो? प प फ ब भ मा के यसरी सम्झिने। क ख ग घ आउँछ नि सबैलाई, हैन? क ख ग घ आउँछ भने प पछि फ आउँछ, फ पछि ब आउँछ, ब पछि म आउँछ, प फ ब भ म आउँछ नि, हो, प फ ब भ म आउँछ नि, हो। त्यसैले प फ ब भ मध्ये प सबैभन्दा पहिला आउँछ, त्यही भएर प्राज्ञिक मेन्टर सङ्घमा हुन्छ। त्यसपछि प।